नमस्ते, मेरो नाम चाहिँ सङ्गीता श्रेष्ठ हो, सोसाङ मम। मैले चाहिँ अहिलेसम्म भिडियो राम्ररी बनाएको छैन, बनाउन आउँदैन, अलि क्यामेरा साई, नर्भस हुन्छु। तर अबदेखि चाहिँ म regular vlog, regular twice or thrice a week बनाउने खोजिरहेको छु। र मैले हिजो इन्स्टाग्राममा, मेरो इन्स्टाग्राममा, लिङ्क तल डिस्क्रिप्सनमा छ, इन्स्टाग्राममा क्युएनए गर्छु भनेर भनेको थिएँ र क्वेसनहरू कसै कसैले क्वेसनहरू पनि सोध्नु भएको थियो र त्यही क्वेसन एन्सर आज हामी गर्न गइरहेका छौँ। मेरो फर्स्ट क्वेसन चाहिँ रुपु 1993, मेरो कलेज फ्रेन्ड हो। तिमी नि भ्लग गर्ने, कोबाट प्रभावित? म भ्लग गर्न मन लाग्छ तर आउन चाहिँ आउँदैन। प्रभावित चाहिँ म नेपालको धेरै भ्लगहरू हेर्छु, ल खिची भ्लग, रुङमान भ्लग, चेतन भ्लग, भ्लगहरू हेर्छु। मलाई मुकबाङ मनपर्छ, फुड सोहरू हेर्छु, च्यालेन्जहरू हेर्छु, मलाई मनपर्छ, त्यही भएर म अलिक प्रभावित भएँ। मैले च्यानल चाहिँ पहिल्यै सुरु गर्न लागेको थिएँ, लाइक 4-5 वर्ष अगाडि, तर त्यतिखेर च्यानल चाहिँ बनाइराखेँ, अलिअलि भिडियो अपलोड गर्थेँ, तर पछि चाहिँ निरन्तरता गर्न सकिनँ, सरी। र अब चाहिँ निरन्तरता गर्न खोजिरहेको छु। अनि हेरौँ है, सरी। अनि कस्तो टाइपको भ्लग गर्ने सोचेका छौ? मलाई चाहिँ भ्लग भन्नाले short video, interested part, content जरुरी त छ, तर मलाई सबै ट्राभल पनि समेट्न चाहन्छु, इन्टरटेनमेन्ट हुन्छ नि, challenges, talk show, serious talk, मलाई यस्तो सबै मनपर्छ। हेरौँ के हुन्छ, सपोर्ट गर्नुहोला, मोटिभेट गर्नुपर्छ कि एकअर्कालाई। अनि रुपु है, त्यति हो। अनि अर्को छ आशा मगर, उहाँ चाहिँ मेरो मेकअप क्लासको साथी बहिनी हो। अनि रेस्पोन्स, वेयर are you दिदी रे? म अहिले रसुवामा छु। मेरो माइती चाहिँ सिन्धुपाल्चोक हो। म जन्मेको, म हुर्केको पाटन हो। मेरो पढाइहरू पनि सबै पाटनै हो। अनि अहिले चाहिँ मेरो मम्मी बाबाहरू सबै ठिमीमा बस्नुहुन्छ, त्यहाँकै लोकल बासिन्दा भएर। मेरो बाजे घर चाहिँ सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक हो। अनि where and how are you? I am very, very much good. I am fine, thank you. अनि तपाईँलाई कस्तो छ आशाजी? अनि निरु श्रेष्ठजीले भन्नुभएको छ, उहाँ पनि मेरो मेकअप क्लासकै साथी हुनुहुन्छ। निरु श्रेष्ठजीले चाहिँ भन्नुभएको छ, हजुरको हस्बेन्डसँग फर्स्ट भेट कहिले भयो? मेरो हस्बेन्डको नाम चाहिँ सोनाम हो, उहाँ चाहिँ तामाङ हुनुहुन्छ। हामी अभियसली लभ म्यारेज हो, म श्रेष्ठ, उहाँ तामाङ। हाम्रो भेट चाहिँ हामी पहिला बङ्गलामुखीमा बस्थ्यौँ, पाटन बङ्गलामुखीमा, त्यहाँ चाहिँ हामी रेन्टमा बस्थ्यौँ। अनि हाम्रो छिमेकी पनि रेन्टमा बस्नुहुन्थ्यो, उहाँको घर चाहिँ रसुवा थियो। नेबरको थ्रुबाट भेटेको भनौँ न।
धेरै नबोलौँ जस्तै लाग्यो है।
क्वेसनहरू आजलाई यति नै गरौँ, धेरै क्वेसन पनि छैन, म भर्खर भर्खर आएको भएर होला। अनि र मैले भ्लग सुरु गर्छु भनेर भन्दाखेरि सपोर्ट पनि मलाई गर्नुभयो, धन्यवाद। इन्स्टामा। अनि इन्स्टामा पनि मलाई कमेन्टहरू आएका छन्, "Happy for you, keep going on" है। Thank you so much टोनिच रुपसुङहाङ, रुपसुङहाङ मेरो साथी हुनुहुन्छ स्कुलको।
उहाँको प्रोफाइल पनि हजुरले चेक गर्न सक्नुहुन्छ। उहाँ ट्राभलमा लाग्नुहुन्छ, भ्लग पनि अहिले गर्नु भइरहेछ होइन। टोनिच रुपसुङहाङ, सरी मलाई प्रनाउन्स गर्न आएन है, टोनिच। Thank you. आजलाई यति नै। आशा छ मोटिभेट गर्नुहोला, कमेन्ट गर्नुहोला, के गरौँ कसरी गरौँ, आइडिया दिनुहोला। किनभने म युट्युब मेरो चाहिँ अल टाइम युट्युब हो भन्नाले मेरो पसल छ, म पसल दिनभरि पसलमा बस्छौँ, मान्छे आउँदा नआउँदा म म्याक्सिमम् युट्युबमा हुन्छु। मेरो हस्बेन्ड पनि पसलमै बस्नुहुन्छ। युट्युब चाहिँ म चौबिसै घन्टा चलाउँछु। युट्युबमा सबै भन्नाले भिडियोहरू हेरे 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 गर्छु, भ्लगहरू मेन। तर पनि अब आफूलाई गर्नु चाहिँ आँट छैन कि हुन्छ नि। कतिको बुझ्नुभयो है मैले भन्न लागेको कुरा। यति नै हो आजलाई, धन्यवाद छ। धेरैजनाले हेर्नु होला नहोला, जसले हेर्नुभयो धन्यवाद। सब्सक्राइब गरिदिनु होला। अनि अबको भ्लग अबको भिडियोहरूमा के गरौँ कसो गरौँ प्लिज भनिदिनु होला। Thank you. किनभने मलाई पनि अगाडि बढ्नु छ तर आइडिया छैन, अगाडि बढ्न मन लाग्छ तर आँट छैन। Please motivate me, I need your motivation है। Fighting, bye.